यो मेरो कट्टु चाहिँ पुरै सेक्सी भएको छ क्या। यो सेक्सीलाई त यसरी छेक्नुपर्छ, यस्तो गरेर अनि फेरि उहिले हान्नुपर्छ। एमटिभी अनिस छ युट्युब।
हो।
हजुर बिस्तारो झरौँ है, एक्लै छु। ओइ ओइ खाल्टो म्याक्री ल मरिन्छ क्या हौ। ओइ ओइ बाँच्यो यार। ओइ सही हो यार, साइको साइको भइसक्यो। हात चाहिँ ओभर आइरहेछ, ब्रेकलाई धोका दिइरहेछ। ओइ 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 रोकी रोकी साइकल रोकी। ए भाइरल त भइहाल्छ नि। उयो सेतो लाउनेको चाहिँ ओमपुरी अरे, राजेश हमाल यता यता
म चाहिँ राजेश हमाल हो।
अनि यता ओमपुरी।
ओमपुरी।
राजेश हमाल चाहिँ सुनेको, ओमपुरी त
عصافير ودماغي بتعمل.
ओ ज्याकहरू के हो आमा, एउटा ज्याक त उता बसिरहेको छ खोला बिचमा, कसरी तर्ने भनेर। दुईवटा पो रहेछ त, ओभर ठुलो आएर रहेछ खोला त। So hello everyone, welcome back to my new vlog. So हजुरहरू सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि म चाहिँ अहिले रेसको लागि तयारी गर्दैछु। यो 20 गते रेस हुँदैछ। मैले फर्म पनि भरिसकेँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सुनसरीभित्रको मात्रै है, खेलाडीहरू खेल्न पाउने, त्यहाँदेखि बाहिरको चाहिँ पाउँदैन। एकदम बवाल नै हुनेछ होइन, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। हाम्रो नगरपालिकादेखि स्टार्ट हुन्छ है। यो चाहिँ मेरो यो फ्रेमिङ गर्नुपर्ने छ युट्युबको सर्टिफिकेट होइन। यो चाहिँ सिल्भर प्ले बटन आउँदाखेरि आउँछ है, silver play button, golden, diamond. अब यो चाहिँ 1 मिलियन पछि मात्र आउँछ। यो चाहिँ आइसकेको छ। ओ यहाँ छ, यो चाहिँ म चाहिँ यहीँ राखिदिन्छु क्या। अनि यो चाहिँ फेक हो, यो पाल्पाबाट गिफ्ट आएको होइन, जस चिनो भनौँ न। फर्म भरेको चाहिँ 100 रुपियाँ मात्र हो क्या। अनि फर्स्टलाई चाहिँ 15,000 छ, सेकेन्डलाई 10 होला, अनि थर्डलाई चाहिँ 5,000 रुपियाँ छ। अब फर्म भर्नु त पऱ्यो होइन, त्यो 100 रुपियाँ पनि छैन क्या, पर्समा रित्तै छ। पर्सहरू अहिले त यसरी बोक्नुपर्ने हुन्छ, पानी परेको परेको गर्छ अहिले। अब जाउँ राइट, एक्लै हुन्छु आज पनि। फेरि मैले बिर्सेँ क्या, अघि भर्खर त युट्युबको सर्टिफिकेट फ्रेमिङ गर्नु दिनु पऱ्यो भनेको, त्यत्तिकै भुलेर फेरि राइडमा हिँडिहालेँ। कस्तो छ नि दिमाग त, आमा के हो, रातो टायर छ त साइकलको त। रफ्तारमा कुदाउने हो एक्लै भए पनि। हे म त फेरि खुल्लामा मात्र उहिले हान्छु है गाइज। यहाँ नि आकाशे पुल भए त मजा आउँथ्यो यार। ल
अझ पनि तिमीलाई कङ्ग्रेचुलेसन है, अझै धेरै प्रगति गर्नु।
ल तिमीहरूको घर कता हो?
ए माथि।
उयो यसको घर उयो हो, मेरो उता पर अनि यसको त माथि हो।
ल खतरा, कसको साइकल हो यो भन त?
मेरै हो।
के ब्रेक स्रेक केही छैन त नि?
ब्रेक केही छैन।
यता पम्प त झन् यति छ।
अन्त बम त गइरहेछ क्या।
यो भिडियो कहिले आउँछ अब?
भोलि आउँछ, भोलि आउँछ भाइ।
भोलि। हेलो,
ल सबैको नाम भनिदेऊ न त। हेलो भाइ।
मेरो नाम युएन।
औ भाइको त के हो, काँडाले घोच्दो रहेछ नि त औँठीलाई।
मेरो नाम मेनियाङ। अनि त्यो नाम भन्न, त्यो नाम भन्न नि, ओइ त्यो नाम रेसप।
के हो तिम्रो नाम? ल
रेसपलाई तपाईँलाई मैले तिनचोटि भेटिसकेँ उहाँ चिल्लो
मेरो नाम मेनियाङ, यसको नाम युएन। अस्ति भेटेको।
तिम्रो
बाटोमा।
चिल्लो बाटोमा छु।
के भन्यौ? दर्शन।
दर्शन।
ल म जान्छु है उहिले हान्दै।
हुन्छ, हाने जाने।
ल रमाइलो होइन त, खुसी लाग्छ मलाई पनि यस्तो भेट्दाखेरि। म जानुपर्ने भनेको चाहिँ यो जङ्गलदेखि उता पछाडिको, अब म त्यो जङ्गल एरिया छिर्न आँटेँ। यहाँदेखि मासतिर एउटा गाउँ आउँछ, अनि चाहिँ स्टार्ट हुन्छ ट्रेल। यता कि देवी गाउँको उकालो यो चाहिँ। हुट, यहाँको खोला पो कत्रो छ यार। ल मेरो जुत्ता भिज्छ कि क्या हो, लत्तै बगाइदियो भने त छैन त है। हे मजा आउने भयो। त्यस्तै बाढीमा मलाई अस्ति सुताइदिएको छ क्या, बगाउँदैन होला भनेर स्वात्त गएको कि लत्तै सुताइदिएको क्या। मेरो फेरि यो टपमा चढ्दैन क्या, त्यही भएर मैले अस्ति 25,000 जतिको सामान किनेको छु। यो पुरा यिनीहरू बाङ्गो छ क्या, अब यिनीहरूलाई सोझाएर भने जस्तो चल्दैन, अलिअलि काम चाहिँ गरिरहेको छ यत्तिको सोझाउँदा नि। यहाँ एकजना बहिनी रहेछ, मेरो भिडियो हेर्नुहुन्छ कि यसो होइन, सोधौँ न।
हजुर
युट्युब चलाउनुहुन्छ?
चलाएको छु।
मलाई सब्सक्राइब गरिदिनु ल, एमटिभी अनिस छ युट्युब।
के छ नाम? अनिस हो।
हजुर
मेरो भाइहरूले निकै कुरा गर्छ क्या।
ए तपाईँ पनि यसो सब्सक्राइब गरिदिनु है।
हुन्छ।
के छ र होइन, सब्सक्राइबर बढाउनु पऱ्यो नि त अलिअलि। कुहिरो पो लागिरहेछ त यता त। ओइ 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 गाह्रो छ हौ गाउँघरको बाटो हिँड्नु। ओइ ओइ अहिले त धरानमा जतासुकै नेचुरल झर्ना छ है गाइजी। यहाँ रहेछ नि त डेन्जर बाटो त, चक्काको चेपचेपबाट छिराउनुपर्छ साइकल त।
आमामामा गोल्डन टायर भइहाल्यो नि मेरो। हट छेउछेउबाट जाउँ। फाइनली म चाहिँ कागुने आइसकेँ है। यो ठाउँलाई चाहिँ कागुने भन्छ, सब देख्न सक्नुहुन्छ। मेरो गोल्डन टायर भयो तल झन् धुइकिन आएको थिएँ नेचुरल झर्नाहरूमा, मजाले टायर देखाउनु पऱ्यो भनेर। हालत त के हो, गोल्डन टायर भएछ पुरै। आमा यस्तो छ गोटी चाहिँ होइन यो टायरको। हिजोको भ्लगमा हेर्नु होला, किनभने त्यहाँ मजाले टायरहरू देखाएको छु नि त मैले। यो टायरमा हालेर चाहिँ मैले अब एक्सपिरियन्स गर्न आँटेको छु होइन। यो जङ्गलभित्र यो यहाँदेखि तलसम्मै अब जङ्गल राइड छ है, बिस्तारो जानुपर्छ। पहिलाको भन्दा पनि डेन्जर कुदायो भने चाहिँ केही हुने छैन, किनभने टायर खतरा हालिसक्यो नि त। गोबरै किचेछु यार, हुस्से पुरा लागिरहेछ, बवाल छ है वरिपरि। है धरान चाहिँ पुरै कुहिरोले ढाकिसकेको रहेछ ठ्याक्कै यो साइडको। आमामामा के हो यस्तो बाटो त सकिँदैन त हौ। ओइ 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 गाउँघरमा यस्तै हो क्या। ओ बाख्री मिनी मिनी, आमामामा अहिले पो हिलो लागेको त यार दह्रो। सागबारी पुरै सुरु भइसकेको छ सागको सिजन। गाउँतिर छिर्नुपर्छ क्या, के को सिजन चलिरहेछ सब थाहा हुन्छ। ल अब यहाँबाट चाहिँ हाम्रो ट्रेल सुरु है। हिलो लाग्यो भने लागोस्, केही छैन। ओइ अब यहाँ चेप छ, कतिको चिप्लो हुन्छ। ओइ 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 पुरै अड्क्यो त यार, म त त्यहाँ पेडलै अड्क्यो। आमामामा के हो यहाँ त यस्तरी कुदाउनु पर्ने रहेछ नि त। पहिलाको भन्दा पनि सानो भएछ नि त कोप्चो। ओइ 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 तर कस्तो ग्रिपिङ दिइरहेछ क्या, पहिलाको टायर भन्दा पनि डेन्जर। ओइ ओइ बाटो के हो यस्तो? ओइ ओइ यहाँ खर काटेछ है सबै, बाटो देखिने भयो। तर चिप्लोले आमामामा के हो यो बाटोको साइज सानो भयो क्या हौ, पेडलहरू पुरै अड्किन्छ त दुईपट्टि नै। आमा रमाइलो हुँदैछ जे होस्। कस्तो कस्तो झन्डै झन्डै लडिनु खोज्यो। यो चाहिँ ल्याउ सेक्सन हो क्या, पुरै सेक्सन सेक्सन छुट्टिएको छ। ओइ ल्याउ ल्याउ छ त। हेलो बाख्रीहरू, ओइ आज फेरि ट्युहरू केही पनि ल्याएको छैन, बिस्तारै कुदाउनुपर्छ। आमामामा के साह्रो चिप्लो हो। ब्रेक फेरि भित्र छिरो, त्यसलाई कहिले फेर्नु यार। ल ल ल ल ल बाटै बिगारेर हिँड्छ त साइकलले अनि अर्को अर्को। आम्मा तर स्किल्स चाहिँ ओभर बढाइदिने रहेछ यार यो टायरले। रोकेर कुदाउँछु भन्दा पनि मन नमान्ने क्या, साइकल गुडेको गुडेकै ब्रेक हान्नै मन नलाग्ने। ब्रेक छिरो हौ भित्रै, कसरी दबाइरहेको छ क्या ब्रेक हेर्नु न। यो लिक भएछ, अस्ति भर्खर फेरेको जाममा लाउने। यो फेरि यस्तो टाइट छ क्या, अगाडिको चाहिँ यस्तो भएको भए कुदाइदिन्थेँ, पम्प गर्दै कुदाउनु परिरहेछ। ओए बच्चा भग्यान, यो डिलबाट झार्नुपर्ने हुन्छ। उठ आमामामा ग्रिप त यार साइकलको के हो। उठ म त भुइँमै टेक्दिनँ जस्तो छु। आमामा I love hill cat. A sorry, hill cat त पहिला पो हालेको त। ओए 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 टायरको नामै बिर्स्यौ भयो भन्दिनँ है, अहिले सम्झ्यो भने भन्छु। ओए कस्तो ब्रेक दबिएर बिस्तारै झरौँ है, एक्लै छु। ओइ ओइ खाल्टो म्याक्री, ओ रोकिन हौ साइकल। ओइ ल मरिन्छ क्या हौ। ओइ ओइ बाँच्यो यार। ओइ सही हो यार, साइको साइको भइसक्यो। आँट चाहिँ ओभर आइरहेछ, ब्रेकले धोका दिइरहेछ। ओइ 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 रोकी रोकी साइकल रोकी। ए कस लास्ट मजा आयो यार। मेरो भिडियो हेर्नुहुन्छ?
हजुर,
कता हो घर?
हाम्रो
आमा माथि पो हो। अनि बजार देखियो क्या यताबाट।
हजुर।
म एक्लै आएको थिएँ होइन राइडमा, आज जङ्गलमा सब्सक्राइबर भेटाएँ, बहिनीहरू नै त होला।
अब हामी पनि भाइरल हुनु पर्यो।
ए भाइरल त भइहाल्छ नि।
अब म पनि भाइरल हुनु पर्यो। यहाँ फोटो खिच्छु।
हेर्नु न यता,
म चाहिँ राजेश हमाल हो, ओमपुरी।
अनि यता ओमपुरी, राजेश हमाल चाहिँ सुनेको ओमपुरी त। अब हामी सेल्फी खिच्छौँ, तपाईँहरू हेर्नु है।
के भन्छ भुजनको रोल। म पनि यहाँ जानु पर्यो।
भाइरल हुनुको लागि हामी कति काम गर्दो रहेछौँ।
यहाँ चाहिँ ओभर फोरे फोरे रहेछ, तपाईँहरूले गरेको होइन होला नि।
यो होइन, हामीले यहाँ बसेको मात्र हामी।
होइन, हामीले त कहाँ
अलिकति आउनु न क्या त्यो भिरमा सेल्फी खिच्नु।
ल, उसको नाम चाहिँ अञ्जली हो, मेरो नाम चाहिँ निशा हो।
एन्जली के हो?
अञ्जली, हामी दुईजना राई हो।
राई
ओ राई, राई कुन?
कुलुङ।
हामी कुलुङ राई।
ला आफ्नै पो परिरह्यो।
अब तपाईँ पनि कुलुङ हो?
मेरो मम्मी चाहिँ कुलुङ हो क्या।
ए अन्त ऊ भर्खर इन्डियादेखि आएको हो नि त, अनि इन्डियामा त ब्यान्ड भएको छ नि त, अनि त्यही भएर।
ओ इन्डिया आउँदेखि यता कति भयो आउनुभएको?
हुन त एक साल हुन आँट्यो।
म
भएको छैन एक साल।
हो, हुन आँट्यो।
अँ, भएको छैन, 4 महिना।
एक वर्ष भन्नु न एक साल होइन, इन्डियामा एक साल दुई साल भन्छ क्या हो।
अँ।
हजुर।
ए मैले नि एक दुईवटा कुरा सिकेँ बहिनीहरूसँग। हल्का लाइन मार्दिउँ भनेको त भएन। ऊ मलाई जतिखेर पनि टायरको कुरा गर्नु मन लागिरहेछ क्या, यस्तो मजाको ग्रिप दिइरहेछ म्याक्सिस हाई रोलर है, यस्तो बवाल ग्रिप दिन्छ मा कसम भनेको। पहिला यहाँनिर पानी नपर्दा नि कस्तो चिप्लिन्थ्यो, आज त खोइ चिप्लिँदैन त। चिप्लिन हौ मेरो साइकल, चिप्ली चिप्ली। यताबाट छिरौँ है आज, दामी बाटो लान्छु आज। ओ नचिप्ली नचिप्ली। ओ भूतले हेरिरहेछ क्या हौ। मलाई कस्तो फिल भयो क्या, रुखको ठुटा पो रहेछ, टोक्ने कुटिदिन्छु नि फेरि। कस्तो अब उतातिर हेरेर हिँडिरहेको खेरि आँखा कता कता हुन्छ नि, छड्के छड्के गयो भने केले हेरे जस्तो फिल हुन्छ क्या। फेरि यता च्यानै च्यान्छ क्या भूतहरूसँग, फेरि हुन्छ कि हुँदैन मलाई थाहा छैन। तर एकताल चाहिँ मलाई राति भूतले यसरी मासु लिएर गइरहेको थिएँ केटाहरूसँग, भूत बच्चा रुन्छ अरे काँचो मासु बोक्दा भन्दा साँच्चीकै गोठमा रुइदिएको थियो क्या, जङ्गल छेउमा गोठ थियो हाम्रो घर छेउमा। अनि त्यहाँदेखि चाहिँ मलाई ए हुँदो रहेछ भन्ने विश्वास लाग्छ है गाइज, मेरो चाहिँ रियल कुरा हो। माथिबाट झरौँ। अनि अब म अगाडि फोकस गरेर हिँडिरहेको छु, साइड साइडमा त अब केले हेरिरहेको छ जस्तो फिल भइरहेछ क्या। अनि डराउनु चाहिँ हुँदैन। ए कुरी म त पक्रिकन झ्याम के झ्याम हानिदिन्छु चुडेलहरूलाई त, म त राति राति हिँडिदिन्छु त। ओए ओए राति जहिले लाइटै नबाली घर पुगिदिन्छु म त। बाँसघारीमा नि यहाँ च्यान पनि छ, यहाँ पनि उठेर आयो भने त साइकल दिन्छु म, ल कुदा यहाँ ओह्रालो भनेर। ओइ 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 ए मलाई ओभर आँट आएको छ नि त आज, अनि त्यही भएर ओइ ओइ नचिप्ली माकुरी ओइ ओइ। यहाँनिर ठ्याक्क म यो टर्निङमा होइन, म झन्डै यो भित्र छिरेको छु क्या, यो नालीभित्र यसरी पल्टेर ऊ छिटेर यता लेफ्टपट्टि आएको, कसरी कसरी म त झरेँ होला भनेर सोचेको थिएँ, झरिन छु त्यो दिन त। ओट ओइ रोकिन म्याकुरी ब्रेक हान्नु, ओइ ओइ ओइ। यस्तो हुन्छ क्या, ढुङ्गाले मिस्टेक गरेर गइरहेको लेन पनि छोडिदिन्छ क्या, वात्त उछिटिदिन्छ। के को भूतको लुगा हो क्या, सेतो न सेतो छ त। ओट ओ दामी बाटो भन्ने छ यहाँ पनि। यहाँ त झर्छ होला हौ, खोला निक्लिन आँटो। अब यहाँ जबरजस्ती कुदाइदिनुपर्छ, लड्यो भने नि यहाँ खाल्टोमा पुरिन्छ त, खाल्टो भरिन्छ होइन त। हेर्दा त सिम्पल देखिरहेछ, अगाडिको चक्का कटो भने गयो है। ओइ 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 पछाडि के आलु फुट्यो भने त बिजोक हुन्छ त, लड्यो भने त उठिहालिन्छ, आलु फुट्यो भने बनिँदैन नि त। ओइ यहाँ चाहिँ अलिक कुलो कुलो भएको रहेछ यार, धेरै मान्छे हिँडेको छैन, बिस्तारो कुदाउनुपर्छ, धेरै मान्छे हिँडेको छ भने त बस्छ नि त बाटो। यो अन्तिम सेक्सनमा त म जहिले लडेको छु, यहाँ इन्डिङमा हेर्नु है कस्तो अप्टिकल बाटो छ क्या। सही सही हो, यहाँनिर चाहिँ म प्रायः लडिरहेको हुन्छु। झार्दै यहाँदेखि उइ उइ बलो भन्छ क्या, ओइ एउटामा टेक्नु हुँदैन यार, भाँचिन्छ। मान्छे नै हिँड्नु छोडिसकेको रहेछ यो पुलमा त। मभन्दा अगाडिबाट यो पुल थियो, म यो बाटो हिँडेकै त्यस्तै 7-8 वर्ष भइसक्यो, अझै पनि छ क्या यो। दसैँ तिहार पनि लागिसक्यो गाइस, पैसा कमाइ जमाइ केही छैन। हेलो हेलो बोलाएर अनि हाँस्दियो भने अब लाज लाग्छ मलाई, तर म लजाउँदिनँ पहिला जस्तो। तेरी झलक सर्फी। ए ल thank you. कता हो घर?
ए हो, बरको तलतिर हो।
ए ए ए उता हो, ठिक छ त,
अघि भेट्नु मेरो चाहिँ चतरा हो क्या। अघि भेट्ने भनेर त्यहीँ अगाडि बस्छु नि।
ठिक्क भेटियो ल, ठिक छ ल।
ल भाइको फोटो खिच्यौँ भाइको।
साइकल सिधै हानिदिउँ है। Thank you. So all right, all right. Oh jack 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 jack, सानो ज्याक पनि रहेछ त यता, कस्तो दामी लाग्छ यार मलाई। अब म चाहिँ सिधै घर जाँदैछु। पक्का मलाई देखेर कुदेको यो भाइहरू। टच ठिक छ, म उहिले हानिदिन्छु ल। उहिले हान्नु लगाउँछ लगाउँछ, सुरुमा उहिले हानिदिनुपर्छ क्या। चिल। यो मेरो कट्टु चाहिँ पुरै सेक्सी भएको छ क्या, यो सेक्सीलाई त यसरी छेक्नुपर्छ क्या, यस्तो गरेर अनि फेरि उहिले हान्नुपर्छ, नत्र त फेरि मेरो इज्जत जान्छ नि त होइन। आमा के हो, दसैँ लागिसकेको हो,
अनि
रोटी पोलाइ पो हुँदो रहेछ त,
ए हिजो त भिज्दै आयो, आज त पानी आएनछ। ल रोटी खाऊ,
अन्त नखाने।
नखाने।
सो अलराइट गाइज, म चाहिँ घर आइसकेँ। अहिले कति बज्यो भने बज्यो होला 7:30 जति, 6:30 चाहिँ भएछ होइन ट्याक्क। अब भिडियो एडिटिङतिर लाग्छु। सो आजको भिडियो चाहिँ यति नै। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि इन्स्टाग्राममा फलो गरिदिनु भएको छैन भने फलो गरिदिनु होला, लिङ्क इन डिस्क्रिप्सन है। सब डिटेल्सहरू चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँ चेकआउट गर्न नभुल्नु होला। Bye bye.